Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि स्वागत छ है। अब आज चाहिँ हामी क्लास 9 को नेचुरल डिजास्टर भन्ने च्याप्टर लिएर चाहिँ आएका छौँ है। यो नेचुरल डिजास्टर भन्ने च्याप्टर चाहिँ एकदम सजिलो छ है। सजिलो छ, यसलाई पढिसक्नुभयो होला तपाईहरुले, तै पनि पढिसक्नु भएको छैन भने पनि केही छैन है। म यसलाई सक्दो डिटेलमा चाहिँ तपाईहरुलाई एक्सप्लेन गरेर बुझाउने प्रयास गर्ने नै छु है। तपाईहरुलाई चाहिँ कुनै पनि डाउट छ भने चाहिँ प्लिज मैले अरू भिडियोमा नि भन्ने नै गरेको छु है। तल दिएको नम्बरमा चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनुहोस्, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। त्यहाँ इमेल आइडी पनि प्रोभाइड होला, इमेल पनि गर्नुहोस् है। तपाईँहरूलाई डाउट भएको टपिकमा तपाईँले यसको बारेमा भिडियो बनाउनुहोस् भन्नुभयो भने म तपाईँहरूलाई क्लियर हुने गरेर, क्लियर कन्सेप्ट हुने गरेर सक्दो बेस्ट तरिकाले चाहिँ भिडियो प्रोभाइड गर्ने नै छु है। अब हामी कुरा गरौँ हाम्रो आजको टपिक नेचुरल डिजास्टरमा है। अब डिजास्टर भनेको पहिला चाहिँ के हो बुझौँ है। एउटा डिजास्टर भनेको चाहिँ एउटा यस्तो सर्टेन इभेन्ट हो नि है, that have very unfortunate consequence for those who have been affected by it है। जसलाई यसले असर पार्छ नि हैन, त्यसको चाहिँ एउटा ठुलो नोक्सान भएको हुन सक्ने एउटा चान्सेस चाहिँ हुन्छ एउटा डिजास्टरमा है। डिजास्टरमा चाहिँ लार्ज स्केलको लस लाइफ सँगसँगै प्रपर्टीको पनि हुन्छ। सँगसँगै यसले चाहिँ केलाई नै असर गर्छ भन्दाखेरि फरेस्टहरूको डिस्ट्रक्सन हैन, कल्टिभेबल ल्यान्डहरूलाई डिस्ट्रक्सन गर्ने कामहरू पनि गर्छ। अब जेनरली डिजास्टर चाहिँ नेचुरल डिजास्टर हुन्छ हैन। अब disaster which are mainly caused by the nature are called natural disaster. अब यस्तो नेचुरल डिजास्टरहरूलाई चाहिँ अब हामीले रोक्न चाहिँ सक्दैनौँ, जस्तै कि भोल्क्यानो, अर्थक्वेकहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामी रोक्न सक्दैनौँ है। तर केही कजको केही कथापि चाहिँ केही हदसम्म चाहिँ हामी सेफ्टीहरू मात्रै त्यसमा चाहिँ अपनाउन सक्छौँ है। अब यिनीहरू यो जस्तै कि यो डिजास्टरलाई चाहिँ जियोग्राफिकल र मेट्रियोलोजिकलमा चाहिँ दुई तरिकामा चाहिँ डिभाइड गरिएको हुन्छ है। जस्तै कि अर्थक्वेक र भोल्क्यानो इरप्सनहरूलाई चाहिँ जियोग्राफिकल रिजनमा राखिएको हुन्छ भन्ने चाहिँ देखि चाहिँ ल्यान्डस्लाइड अनि फ्लडहरू होइन, हुरिकेन्स, हावाहुरीहरूलाई चाहिँ मेट्रोलोजिकल रिजनमा चाहिँ राखिन्छ है। अब हामी कुरा गरौँ हेजार्ड अथवा डिजास्टरको बारेमा है। अब यो अर्थमा चाहिँ धेरै टाइपको डिजास्टरहरू चाहिँ हुन्छ, जस्तै कि नेचरले गर्ने, जस्तै कि हाइड्रोलोजिकल, मेट्रोलोजिकल होइन, जस्तै कि इन्भाइरोमेन्टल कजहरूले गर्दाखेरि पनि आउँछ। जस्तै कि कहिलेकाहीँ नेचर ब्यालेन्स नहुँदाखेरि पनि डिजास्टरहरू आउँछ, किनभने ह्युमनले त के गरेको छ, यो फरेस्टेसनहरूलाई उडाइदिएर होइन, यो डिफोरेस्टेसन गरिदिएर होइन, अर्बनाइजेसनहरू, सिटीहरू चाहिँ डेभलप गर्दै लगेको छ। त्यस्तो कारणले पनि यो डिजास्टरहरू चाहिँ आएको हुन्छ। जस्तै कि अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने के हुन्छ, खोलाहरूलाई घटाएर सानो बनाएर ल्याइदिन्छन् होइन, अनि खोलाहरूलाई घटाइदिन्छ, अनि त्यहाँ घरहरू बनाइदिन्छन् खोलाको छेउछेउ किनारमा, अनि रेनी सिजनमा ठुलो खोलाहरू आउँछ अनि घरहरूमा एफेक्ट गर्छ है। त्यस्तो चाहिँ कसले गर्दाखेरि भयो, मान्छेले गर्दाखेरि भयो, नेचरले गर्दाखेरि आएको डिजास्टर होइन त्यो है। त्यो पानी त अब पर्नु त त्यो त एउटा नेचुरल कुरा हो, त्यो पानी पर्छ होइन। अब छेउमा ब्याङ्क अफ the रिभरमा घर बनाइदिइसकेपछि त अब त्यो घरमा त अब अभियसली पस्ने नै भयो नि। यो चाहिँ म्यानहरूले गर्दाखेरि चाहिँ लिएर आएको कजहरू हो है। ल अब डिजास्टरलाई चाहिँ हामी डिटेलमा डिस्टिङ्ग्विस गर्दैछौँ है त। डिजास्टर्स, सरी यसलाई मेटौँ। फर्स्ट लेखेँ मैले डिजास्टर्स, एउटा रहने भयो natural, caused by natural nature होइन, अर्को रह्यो एन्थ्रोपोजेनिक, जस्तै कि म्यानमेड भनेर पनि यसलाई भनिन्छ है, म्यानमेड। अब नेचुरल डिजास्टरभित्र एउटा के पर्ने भयो भन्दाखेरि मेजर नेचुरल डिजास्टर भनेको फ्लड क्लोनिकहरू होइन, अर्थक्वेकहरू है, यिनीहरू चाहिँ मेजर नेचुरल डिजास्टरमा पर्छ भने माइनर नेचुरल डिजास्टरमा चाहिँ के हुन्छ, कोल्ड वेभहरू, थन्डर्सहरू, स्टर्महरू होइन, हिट वेभहरू, स्टर्म्सहरू यस्तो भनौँ न, चट्याङहरू है, यिनीहरू चाहिँ नर्मलमा पर्छ, माइनरमा पर्छ यिनीहरू। र मेजरको कुरा गर्नुपर्दा अघि भने जस्तै अर्थक्वेकहरू पर्छ। यसले चाहिँ ठुलो लसमा चाहिँ ह्युमन लस सँगसँगै प्रपर्टी लसहरू गर्छ। अर्को भनेको फ्लड, साइक्लोनहरू, यिनीहरू पनि हो। अब यो म्यानमेडको कुरा गर्नु पर्दाखेरिमा पनि म्यानमेडको पनि त्यही हुन्छ, एउटा मेजर हुन्छ, एउटा माइनर हुन्छ। माइनर भनेको एक्सिडेन्टहरू होइन, फुड पोइजनिङहरू, इन्डस्ट्रियलाइजहरूले, क्राइसिसहरूले आउँछ भने मेजर चाहिँ कस्तो हुन्छ, अब आगलागी हुँदा होइन, पोल्युसन हुँदा। अब मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा नै भनिसकेँ कि पोल्युसनले चाहिँ यति धेरै मान्छेहरू कति धेरै मान्छे मरिरहेका छन् भन्ने कुराहरू होइन, एराउन्ड 4 मिलियन्स, 100 मिलियन्स मान्छेहरू चाहिँ इयरली गइरहेका छन् डेथको कजमा गइरहेछन् भन्ने कुराहरू मैले अगाडिको भिडियोमा पनि त्यसको बारेमा डिटेलमा भनिसकेको छु। तपाईँहरूले त्यो बारेमा अगाडिको भिडियोमा चेक गर्न सक्नुहुन्छ है। अब डिजास्टर कस्तो हुने भयो भन्दाखेरि एउटा नेचुरल, त्यसलाई एन्थ्रोपोलोजी पनि भनिन्छ, अथवा बोथ are, यिनीहरू दुइटै चाहिँ एकदम डिस्ट्रक्टिभ छ है। अब यिनीहरूलाई हामी कस्तो रोक्नै त नसकौँला, तर हामीले यसलाई घटाउन सक्छौँ होइन। जस्तै कि लसहरू घटाउन सक्छौँ, क्याजुअलिटीहरू घटाउन सक्छौँ होइन, मान्छेहरूलाई चाहिँ धेरै चोटपटक लाग्न नदिन सक्छौँ होइन। अब यसको म्यानेजमेन्टको कुरा गरौँ, नेचुरल डिजास्टरको म्यानेजमेन्टको कुरा गरौँ। के के आधारमा चाहिँ यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ है। जस्तै कि हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम दिनुपर्ने हुन्छ कि यस्तो कज हुँदाखेरि यस्तो गर्नुहोस्, यस्तो कज हुँदाखेरि यस्तो गर्नुहोस्, जस्तै अर्थक्वेक आउँदाखेरि यस्तो गर्नुहोस्, सेफ्टी मेजरहरू अप्नाउनुहोस् होइन, खुल्ला ठाउँहरूमा जानुहोस्। यस्तो खालको चाहिँ एउटा पब्लिक अवेरनेस प्रोग्रामले चाहिँ एउटा फर्स्ट कारण भनेको यसलाई रोक्न सक्ने भनेको यही नै एउटा हो है। अर्को सेकेन्ड रहेको छ अर्को सेकेन्ड रिजन रहेको छ फिजिकल र इकोनोमिकल कन्डिसनले चाहिँ यो डिस्ट्रक्टिभ भिक्टिम्सहरूलाई चाहिँ सपोर्ट गर्ने है। यसले पनि हाम्रो म्यानेजमेन्ट हुनुहुन्छ नेचुरल डिजास्टरको म्यानेजमेन्ट। अहिले हामी के पढिरहेछौँ, म्यानेजमेन्ट पढिरहेछौँ नेचुरल डिजास्टरको है। अर्को भनेको the institutional to cooperates the victim should be deployed as fast as possible है। जो चाहिँ भिक्टिम हुन्छ नि होइन, त्यसलाई चाहिँ सक्दोभन्दा सक्दो एउटा सुरक्षित ठाउँमा लानुको साथसाथै होइन, एउटा सुरक्षित वासस्थानदेखि लिएर घाँस बाँस कपासको पनि हामीले चाहिँ सक्दो व्यवस्था गरिदिनु पर्ने हुन्छ यो प्राकृतिक प्रकोपबाट गुज्रेकाहरूलाई है। अर्को भनेको म्यानेजमेन्ट अफ, अब अर्को चाहिँ नेचुरलको कुरा गर्यो, अर्को चाहिँ management of anthropogenic disaster, manmade disaster भनौँ है। यसको लागि चाहिँ के गरौँ हामीले भन्दाखेरि फर्स्ट भनेको चाहिँ पब्लिक अवेरनेस प्रोग्राम नै कन्डक्ट गरौँ। केलाई लिएर भन्दाखेरि पर्सनल हाइजिन र इन्भाइरोमेन्टल सेनिटेसनलाई लिएर चाहिँ पब्लिक अवेरनेस प्रोग्राम चाहिँ यसको लागि एकदम जरुरी हुन्छ है। जस्तै कि डिफोरेस्टेसन भइसकेको ठाउँहरूमा रिएफोरेस्टेसन एकदम गर्न जरुरी छ है। जस्तै कि रुख, जस्तै कि जङ्गलहरूलाई चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ है। अर्को भनेको गभर्मेन्ट लेभलबाटै चाहिँ ल्यान्ड म्यानेजमेन्ट प्लानहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। अनि जस्तै कि फर्टाइल सोइलहरूलाई पनि एकदम धेरै प्रोटेक्ट र ब्यालेन्स पनि सँगसँगै गर्नुपर्छ। यो पनि एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो म्यानेजमेन्टमा है। अर्को भनेको जस्तै कि युज अफ एटोमिक इनर्जी र केमिकल फर्टिलाइजरहरूलाई चाहिँ एकदमै कम प्रयोग गर्दै लाने अथवा त्यसलाई एकदम प्रपरसँग ह्यान्डल गर्दै लाने, किनभने त्यसले कुनै डिजास्टर कज अथवा जस्तै कि हामीले केमिकल फर्टिलाइजर एउटा ल्यान्डमा युज गरेका छौँ भने होइन, जस्तै कि त्यो रेनी सिजन अब त्यो युज गरेको 2-3 घन्टामा पानी सानी पऱ्यो भने के हुन्छ, त्यो चाहिँ पानीमा मिसेर पछि खोलाहरूमा पुग्न सक्छ होइन। त्यसले के गर्छ, एक्वेटिक एनिमलहरूलाई चाहिँ असर धेरै गर्छ। त्यो भएर चाहिँ यो फर्टिलाइजर, केमिकल फर्टिलाइजरहरू पनि एकदम विचार गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अर्को कुरा गरौँ हामी disaster management cycle. Disaster management cycle के के हुन्छ नि त? डिजास्टर म्यानेजमेन्ट साइकल भनेको एउटा फर्स्ट भनेको प्रिपेयर्डनेस होइन, अर्को भनेको रेस्पोन्स, थर्ड भनेको रिकभरी, फोर भनेको मिटिगेसन। फर्स्टमा के पर्यो? प्रिपेयर्डनेस, सेकेन्डमा पर्यो रेस्पोन्स, थर्डमा पर्यो रिकभरी होइन, अब फोर्थमा पर्यो के? मिटिगेसन। यो चारवटा कुराहरू छ। यो प्रिपेयर्ड, सरी है डिस्टर्बेन्सको लागि, यो प्रिपेयर्डनेस भनेको कस्तो भन्दाखेरि एउटा एक्टिभिटिज पिरियड हो होइन, जब चाहिँ disaster come under the preparedness. जस्तै कि के पर्छ भन्दाखेरि जस्तै कि स्टेप अफ प्लानिङहरू गर्ने होइन, जस्तै कि प्लानिङ के को लागि भन्दाखेरि यो प्रब्लमलाई चाहिँ फेस गर्नलाई, डिजास्टरलाई फेस गर्नलाई है, इमर्जेन्सी एक्सर्साइजहरू गर्ने, ट्रेनिङहरू गर्ने होइन, अब जस्तै कि म्यानेजमेन्ट अफ वार्निङ सिस्टमहरू दिने होइन। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ जहिले पनि पब्लिक अवेरनेस प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै कि अब स्टोर गर्ने होइन, रिलिफ मेटेरियलहरू स्टोर गरेर राख्ने होइन, त्यस्तो कुराहरूलाई चाहिँ हामी प्रिकसनहरू प्रिपेयर गर्ने, यसलाई चाहिँ हामी प्रिपेयर्डनेस भन्छौँ क्या है। डिजास्टर म्यानेजमेन्ट साइकलको फर्स्ट कुरा भनेको प्रिपेयर्डनेस नै हो। सेकेन्ड भनेको के हो? Response. All the activities done during a disaster are under the response type of disaster management system. Response भनेको के भन्दाखेरि अन्डर the disaster म्यानेजमेन्टमा के एउटा स्टेप भयो है। This steps includes conduction and use of public warning system र इमर्जेन्सी अपरेसन, सर्च र रेस्क्यु। सर्च र रेस्क्युहरू चाहिँ एकदम धेरै गर्नु पऱ्यो। रेस्पोन्स भनेको चाहिँ मेन कुरा चाहिँ यसमा त्यही भयो। अब यहाँ पीडित त धेरै हुन सक्छन् होइन, पीडित हुन्छ नि त धेरै फ्याक्टरहरू हो, त्यसलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो, खोज्नु पऱ्यो, बचाउनु पऱ्यो, त्यो चाहिँ रेस्पोन्समा पर्छ। रिकभरी भनेको के हो भन्दाखेरि जस्तै कि डिजास्टरमा त अब धेरै कुराहरू हराइसकेको हुन्छ, मान्छेसँग केही हुँदैन, लत्ता कपडा हुँदैन होइन, घर नहुन सक्छ, धेरै कुरा नहुन सक्छ नि त होइन। सो तिनीहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाइजेनिक फुड दिनु पऱ्यो, पानी एकदम प्योर वाटर दिनु पऱ्यो, मेडिसिन्सहरू प्रोभाइड गरिदिनु पऱ्यो, क्लोथ्सहरू पठाइदिनु पऱ्यो है, यस्तोहरू चाहिँ रिकभरीमा पर्छ। अर्को मिटिगेसन भनेको के हो भन्दाखेरि इफेक्ट्स अफ डिजास्टरलाई चाहिँ कम गर्नेलाई चाहिँ हामी मिटिगेसन भन्दछौँ है। The process of building codes and zoning, vulnerability analysis होइन, पब्लिक एजुकेसन, एसेट्राहरू चाहिँ यो सबै मिटिगेसनको अन्डरमै फल हुन्छ है। यिनीहरू चाहिँ मिटिगेसनमा पर्यो। अब हामी जस्तै कि नेचुरल डिजास्टरमा चाहिँ जस्तै कि हामी स्नो स्लाइड, ग्लासिक लेकको आउटब्रस्टहरू होइन, फ्लडहरू, साइक्लोन्सहरूको पनि धेरै कुराहरू पर्छ है। यिनीहरू सबै चाहिँ हामी सर्टली एकचोटि सर हेरौँ है त। फर्स्टको कुरा गरौँ हामी स्नो स्लाइड, हिउँ पहिरो भन्न खोजेको क्या जेनरल भाषामा। अब जब कि ऱ्यापिड मात्रामा जब अब स्नो त अब जस्तो कि विन्टर सिजनमा त एकदम कहिलेकाहीँ एकदम धेरै हेभी स्नोफल हुन्छ नि होइन, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस चाहिँ एकदम स्नो स्लाइड हुन्छ, चिप्लो हुन्छ क्या। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि हिउँ पहिरोहरू चाहिँ धेरै पर्न चाहिँ परेको बेलामा चाहिँ हिउँ पहिरोहरू चाहिँ आउन सक्छ। यस्तो बेला हामीले कस्तो खालको इफेक्टिभ मेथडहरू लिनु पर्छ भन्दाखेरि जस्तै कि हाम्रो कहिलेकाहीँ हामी टिभीहरूमा समाचार पनि सुन्ने गर्छौँ नि होइन, जस्तै कि हिमाल चढ्न गएका मान्छेहरू चाहिँ हिउँ पहिरोले पुरेर मरे होइन। स्पेसली हामी एभरेस्ट रिजन अथवा हिमालयन रिजनमा चाहिँ हामीले यो कुराहरू न्युज चाहिँ कहिलेकाहीँ सुनिरहेको हुनुपर्छ। यो सबै कारण चाहिँ के भन्दाखेरि स्नो स्लाइडकै कारणले चाहिँ भएको हो है। अब त्यसको त्यो भएर चाहिँ हामीले फर्स्ट मेजर चाहिँ के गर्नुपर्छ भन्दाखेरि रुटहरू, पाथहरू चाहिँ एकदम पहिले प्रिडिफाइन्ड पाथहरूमा मात्रै हामी ट्राभल गर्नुपर्छ है। जस्तै कि जहाँ पाए त्यही जाने, यताउति मुभमेन्टहरू गर्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन। सो that snow स्लाइडबाट चाहिँ हामी बस्नुपर्छ है। अब यो स्नो स्लाइडको मेन कजहरू के हो भन्दाखेरि क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङ एउटा वान अफ the reason हो है। किन भन्दाखेरि जुन टाइममा पर्न पर्ने हिउँहरू नपरिकन त्यसको अगाडि अथवा पछाडि परिदिरहेको हुन्छ, चाँडो परिदिरहेको हुन्छ जेनरली है, अलिक चाँडो नै आउँछ नि त सिजनहरू आजकल ग्लोबल वार्मिङले गर्दा है। हो त्यस्तो कामहरू चाहिँ यो के छ र यस्तो काम एफेक्टिभ कामहरू चाहिँ हामीले कजहरू चाहिँ प्रिभेन्स गर्नुपर्छ। अर्को भनेको ग्लासिक लेक आउटब्रस्ट, जस्तै कि हिमालहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तालहरू बनेको हुन्छ क्या है, अनि त्यो तालहरू चाहिँ कहिलेकाहीँ के हुन्छ ब्रेक हुन्छ, त्यस्तो कारणले पनि यो स्नो स्लाइडहरू चाहिँ आउँछ है, हिउँ पहिरोहरू आउन सक्छ। अर्को सेकेन्ड कारण भनेको अर्थक्वेकले पनि आउँछ होइन। अनि अर्को भनेको एक्सप्लोसिभहरूको प्रयोग गर्नाले होइन, ग्राभिटी अफ अर्थले गर्दा होइन, जस्तै कि भोल्क्यानो इरप्सन हुँदाखेरि के अरे स्नोको मुनि यिनीहरूमा चाहिँ त्यो कारणले पनि आउन सक्छ है। अब हामी नेक्स्ट पोर्सन कुरा गरौँ इफेक्ट्स अफ स्नो स्लाइड। यसको इफेक्ट चाहिँ के हुन्छ है। अघि नै हामीले कजको कुरा गऱ्यौँ, अब हामी चाहिँ इफेक्टको कुरा गरौँ। यसले फर्स्ट इफेक्ट ल्याउने भनेको फ्लड, पहिरो ल्याउने चाहिँ यसको सबसे फर्स्ट इफेक्ट रहेको छ है। यो पहिरो आउने बित्तिकै के हो, लस अफ लाइफ हुनसक्छ अथवा लस अफ प्रपर्टी हुनसक्छ, ह्युमन सेटलमेन्टहरूलाई यसले डिस्ट्रोय गर्न सक्छ होइन। अनि यसले डिफोरेस्टेसन पनि कज ल्याउन सक्छ, डिपेन्डिङ नेचरमा, नेचर यसको स्नो स्लाइडको नेचरमा डिपेन्ड हुन्छ यो कुरा है। अब यसले के गर्न पनि सक्नुभयो, वाइल्ड लाइफलाई घटाउन पनि सक्छ। यसको असरले त वाइल्ड लाइफहरू त्यो ठाउँमा नबस्न पनि सक्छ अथवा मर्न पनि सक्छ है। अब जस्तै कि अब डेभलपमेन्ट स्ट्रक्चर होइन, जस्तै कि हाइड्रो पावरहरू होइन, रोडहरू यस्तो यस्तो पनि यसकै कारणले त होइन डिस्ट्रोय हुन सक्छ। यिनीहरू पनि आउँछ स्नो स्लाइडकै इफेक्टमा पर्ने कुराहरू हो है। अब हामी कुरा गरौँ प्रिभेन्टिभ मेथडहरूको कुरा गरौँ। Preventive method in snow slide के केहरू चाहिँ हामीले अपनाउन सक्छौँ त इफेक्टिभ मेथडहरू प्रिभेन्टिभ भनेदेखि जस्तै कि जति पनि नाङ्गो भिरहरू हुन्छ नि, त्यसमा पोसिबल छ भने एफोरेस्टेसन प्रोग्राम गरौँ है। अर्को भनेको रिलिफ मेटेरियलहरू चाहिँ पहिल्यै प्रि म्यानेज गरेर राखौँ, सो that victim त्यो अब कति जस्तै कि अर्थक्वेक भिक्टिम, भोल्क्यानिक भिक्टिमहरूलाई चाहिँ हामी प्रोभाइड गर्न सकौँ है। अर्को भनेको प्रिडिक्सन अबाउट the एभालान्सहरूलाई चाहिँ प्रिडिक्ट गरेर हेर्ने गर्ने गरौँ है। अर्को भनेको इमर्जेन्सी स्टेजमा गर्नुपर्ने एउटा अवेरनेस प्रोग्राम है। जहिले पनि अवेरनेस प्रोग्राम भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। अवेरनेस प्रोग्रामले चाहिँ धेरै लाइफहरूलाई चाहिँ एकदम सेफ ठाउँमा सेटल बनाउन सक्छ है, त्यो कुराहरू पर्छ। अब हामी नेक्स्ट पोर्सनको कुरा गरौँ, ग्लेसियल लेक आउटब्रस्ट फ्लड क्या। ग्लेसियल लेक आउटब्रस्ट फ्लड, यसलाई GLOF भनेर पनि भन्न सकिन्छ। अब यो ग्लेसियल लेक्सहरू जेनरली कहाँ पाइन्छ भन्दाखेरि हिमालयन रिजनमा पाइन्छ। जस्तै कि तिनीहरू चाहिँ के हुन्छ, स्नो अथवा रकहरूले चाहिँ ड्याम बनेर बसेको हुन्छ क्या। त्यो भएपछि अब रक स्नोहरू त अब त्यो पार्टमा त अलिकति कमजोर हुन्छ होइन। अब त्यो कमजोर भएपछि के हुन्छ, विन्टर सिजनमा त धेरै पर्छ पानी, सो त्यो स्नोहरूको प्रेसरले होइन के हुनसक्छ, त्यो कुनै पनि बेलामा चाहिँ त्यो फुट्न सक्छ। त्यो फुटेर चाहिँ कुनै पनि बेलामा चाहिँ हाम्रो के हुन्छ, ग्लेसियल लेकहरू चाहिँ ब्रस्ट हुन सक्छ। अब जस्तै कि कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हाम्रो रोल्पा ग्लेसियल लेकहरू छ नि, जुन चाहिँ 110 किलोमिटर नर्थ इस्ट छ है काठमाडौँबाट चाहिँ, जुन चाहिँ के भएको छ भन्दाखेरि 150 मिटर हाई ड्यामले चाहिँ ड्याम गरिएको छ है। हो, यस्तो लेकहरूलाई चाहिँ ड्याम गर्नुपर्छ सक्दो है, किन भन्दाखेरि यिनीहरू जब ब्रस्ट हुन्छ यिनीहरूले चाहिँ ठुलो असर चाहिँ ल्याउन सक्छ। कस्तो खालको असर ल्याउन सक्छ हामी हेरौँ। कजेस अफ सरी GLOF एउटा भनेको erosion of rock damming the glacial lake, erosion आउन सक्छ है। अर्को भनेको के हुन्छ, water pressure produced by the large amount of water content by a glacial lake. वाटरमा त धेरै प्रेसर हुन्छ होइन, हो त्यसले गर्दाखेरि पनि यो कज आउन सक्छ है। अर्को भनेको अर्थक्वेक भइ नै हाल्यो। अनि अर्को भनेको volcanic eruption under the ice, तर यो नेपालको कन्टेक्स्टमा चाहिँ खासै हुँदैन है, स्पेसली कन्ट्री लाइक जापानहरूमा चाहिँ यो हुन सक्ने चान्सेस हुन्छ। अब हामी कुरा गरौँ यसको इफेक्टको कुरा गरौँ। इफेक्ट अफ ग्लफ, यसको कज के हो, फ्लड हो होइन, कहाँ भन्दाखेरि नियर the river है। अर्को भनेको यसले लस गर्छ लाइफलाई र ह्युमन लस, र ह्युमन लस मात्रै नहुन एनिमल लस, यिनी लाइफको लस गर्न सक्छ र प्रपर्टी पनि लस गर्न सक्छ। अब ह्युमन सेटलमेन्ट पनि यसले डिस्ट्रोय गर्ने भयो होइन, जस्तै कल्टिभेटिभ ल्यान्डहरू, खेती उब्जाउने योग्य जमिनहरूलाई पनि यसले असर पार्छ, डिस्ट्रोय गरिदिन्छ है। वाइल्ड लाइफलाई त डिस्ट्रोय गर्न सक्ने चान्सेस भइ नै हाल्यो है। अब development structure like road, hydro power होइन, यस्तोहरूलाई पनि यसले के गर्ने भयो, डिस्ट्रोय गर्ने भयो होइन। र यसको कज अर्को के भनेको ल्यान्डस्लाइड पनि यसले कज गर्न सक्छ। अब हामी कुरा गरौँ preventive method, preventive measure of GLOF, GLOF है। अब यसलाई के गर्ने भन्दाखेरि रेगुलरली चाहिँ मोनिटर गर्ने है, आइडेन्टिफाई गर्ने ग्लेसियल लेक्सहरू, डेन्जर कस्तो कस्तो खालको ग्लेसियर लेकहरू चाहिँ अलिकति मर्मत गर्न पर्ने केसमा छ, त्यस्तो कुराहरूलाई चाहिँ हामी आइडेन्टिफाई गरौँ फर्स्टमा है। र क्रिटिकल कन्डिसनमा रहेका ग्लेसियर लेकहरूलाई चाहिँ हामीले कुन तरिकाले प्रिभेन्ट गर्न सक्छौँ, ठाउँ अनुसार म्यानेज गर्न सक्छौँ होइन, त्यसलाई म्यानेज गरिहाल्नु, ड्रेन गरिदिन सकिन्छ कि होइन, त्यसलाई ड्यामहरू लगाउन सकिन्छ कि, त्यस्तो गरिहालौँ। अब नसकिने छ भनेदेखि, अब त्यो दुइटै गर्न नसकिने छ भने त्यो एरियामा बस्ने एनिमलहरूलाई अथवा एनिमल मतलब ह्युमन बिङ्सहरूलाई चाहिँ अवेर गराइहालौँ त्यसको बारेमा, त्यो रिजनको बारेमा है, अलर्ट गराइहालौँ, त्यो म्यासेज पुऱ्याइहालौँ। हो, त्यस्तो कजहरूले चाहिँ हामी यसबाट बच्न र बचाउन चाहिँ सक्छौँ। अर्को भनेको हुरिक्यान। अब यसलाई चाहिँ धेरै यो टिफोन भनेर पनि नाम दिएको छ है, तुफान भनेर चाहिँ नाम पनि दिएको छ है। अब एउटा यो हुरिकेन भनेर चाहिँ म्याक्सिमम् कस्तो रिजनमा लाग्छ भन्दाखेरि चाहिँ हुरिकेन भनेको के हो भने भयो, एउटा hurricane is a migratory tropical cyclone that originates over the ocean in the central region near the equator है।
यो ओसनमा, सीमा यसको असर आउने भएको भएर के हो, नेपाल चाहिँ अलिकति डाइरेक्टली यसको इन्फ्लुएन्सेस अथवा यसको असरबाट चाहिँ बच्न योग्य छ है। अनि यो चाहिँ कहाँ फर्म हुन्छ भन्दाखेरि बिट्विन the 5 डिग्रीदेखि होइन 25 डिग्रीको चाहिँ नर्थ एन्ड साउथ ल्याटिट्युडको इक्वेटरमा चाहिँ यो कज बढी हुन्छ। यो चाहिँ स्पेसली जस्तै कि चाइना, इन्डिया होइन, युएसएहरू चाहिँ यो चाहिँ जस्तै कि जुन चाहिँ यो क्यारेबियन सी होइन, जस्तै कि गल्फ अफ मेक्सिको यस्तो यस्तो पार्टमा चाहिँ बढी यसको असर चाहिँ छ है। नेपाल चाहिँ अलिकति सेफै छ, तर यो हुरिकेन हुन चाहिँ एकदमै धेरै डिस्ट्रप्टिभ छ। यो चाहिँ अब तपाईँहरूले अब पहिला पहिला पनि अब न्युजहरूमा कतिको सुन्नु भएको छ होइन, यसले चाहिँ हाइएस्ट एमाउन्टमा चाहिँ लाइफ र प्रपर्टी चाहिँ एकदमै ठुलो एमाउन्टमा चाहिँ लस गर्छ है। अनि यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यसको चाहिँ एकदमै हाइएस्ट प्रेसरमा चाहिँ यो चाहिँ फ्लो भएको हुन्छ है। अनि यसको लोएस्ट प्रेसर चाहिँ सेन्टरमा चाहिँ हुन्छ है, तर मार्जिनल एरियामा चाहिँ यसको एकदम हाइएस्ट प्रेसर परेको हुन्छ। त्यो के भनिन्छ भन्दाखेरि जबसम्म जति फ्यु किलोमिटरसँग यो ट्राभल गर्छ नि हुरिकेन, यसलाई चाहिँ I of the storm पनि भन्छ। The area of a few kilometers around the central region of hurricane is called the eye of the storm भनेर भनिन्छ है। The eye is about round oval होइन, radius of the eye is about 20 to 40 kilometer, भन्नु मतलब 20देखि यसले 40 किलोमिटरसम्म यसको असर पारेको चाहिँ हुने रहेछ है। अब साइज अफ आईले के गर्ने भयो, हुरिकेनको स्ट्रेन्थलाई इन्डिकेट गर्ने भयो है। The decreasing size of the eye shows its increasing strength भने the size of hurricane is measured by the distance between the eye and its marginal region. यसको डिस्टेन्स चाहिँ आईबाट र मार्जिनल रिजनबाट चाहिँ हामी यसको रेडियस अफ the hurricane चाहिँ हामीले मेजर गरिरहेको हुँदो रहेछौँ। र स्मलेस्ट खालको हुरिकेनको रेडियस चाहिँ लगभग 200 किलोमिटर हुन्छ भने अहिलेसम्म आइडेन्टिफाई भएको चाहिँ लार्जेस्ट हुरिकेन चाहिँ लगभग 900 किलोमिटरसम्म चाहिँ रहेको छ, अथवा अलिकति तलमाथि हुनसक्छ, अर मोर क्या, अप एन्ड डाउन यसमा आउन सक्छ। अब हामी यसको कुरा गरौँ कजेस अफ हुरिकेन्सको। कजेस अफ हुरिकेन्स। हुरिकेन चाहिँ जेनरली चाहिँ यो चाहिँ इक्वेटर रिजनमा हुन्छ है। र इक्वेटरमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थकोले चाहिँ के रिसिभ गर्छ भन्दाखेरि हाइट स्ट्रेन्थ, जहाँ चाहिँ सनरेज हुन्छ नि which हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि ओसन अफ वाटरलाई चाहिँ एकदम हट बनाउँछ क्या हो। त्यसले त्यो हाइटको स्ट्रेन्थले चाहिँ त्यो तातो बनायो पानीलाई होइन। When the ocean water at any regions gains the temperature of 26.5 degree Celsius, जब ओसनको पानीले चाहिँ 26.5 डिग्री सेल्सियसको टेम्परेचरमा जान्छ नि होइन, त्यसको डेप्थ कतिसँग जान्छ भने जब 50 मिटरसम्म जान्छ नि होइन, त्यसले के गर्ने भयो, एटमोस्फियरिक प्रेसरलाई चाहिँ त्यो रिजनलाई चाहिँ घटाइदिन्छ है। एटमोस्फियरिक प्रेसर त्यसले घटाइदियो है। त्यो चाहिँ के हो, बिगिनिङ हो हुरिकेनको है। अनि त्यसपछि के हुन्छ, त्यहाँ डेभलपमेन्ट हुन्छ लो प्रेसरको सेन्टरमा है। लो प्रेसर हुने बित्तिकै के हुन्छ, त्यो वार्म सेचुरेटेड एयर के हुन्छ, डोलड्रम हुन थाल्छ। के हुने भयो, त्यसले माथितिर खिच्दै लाने भयो क्या, टेन्स कुल एयरतिर माथितिर खिच्दै लाने भयो। त्यसपछि के हुन्छ, एटमोस्फेरिक प्रेसर ड्रप हुन थाल्छ sharply from the edge of the storm towards its center. त्यसपछि आउँछ atmospheric pressure drop sharply from the edge of the storm towards its center and the wind velocity rises. हो, यो कारण यो तरिकाले चाहिँ हुरिकेन चाहिँ कज हुँदै आउने हो। र अब हामी कुरा गरौँ इफेक्ट्स अफ हुरिकेन्स। यसको इफेक्ट के हुन्छ भन्दाखेरि स्टर्म स्वर्क अथवा सी स्वर्कले चाहिँ के हुन्छ, फ्लडहरूको कोज गर्छ र त्यहाँको भएका लाइफलाई चाहिँ बढाएर दिन्छ है। त्यो भनेको एउटा प्रपर्टी लसै भयो है। अब के हुन्छ भन्दाखेरि जब त्यो हुरिकेनले एउटा वेभ फर्म गर्छ नि होइन, त्यहाँ त लस अफ लाइफ र प्रपर्टी त जाने नै भयो, कहाँको भन्दाखेरि कोस्टल रिजनको चाहिँ बडी लाइफहरूलाई चाहिँ यसले असर गर्छ है। अब यसले के, यसको कारणले के हुन्छ, कहिलेकाहीँ हेभी रेनफल पनि हुन्छ है। हेभी रेनफल भयो भने के हुन्छ, ल्यान्डस्लाइड कज आउन सक्छ, अब डेभलपमेन्ट स्ट्रक्चरहरू बिग्रिन सक्छ है, ह्युमन म्यानमेड डेभलपमेन्ट स्ट्रक्चरहरू होइन, यस्तोहरू चाहिँ यसले कज ल्याउन सक्ने भयो। अब हामी कुरा गरौँ सेफ्टी मेजरको कुरा गरौँ एगेन्स्ट हुरिकेन। नाउडेज के छ भन्दाखेरि चाहिँ सेफ्टी मेजरको लागि चाहिँ गभर्मेन्टले चाहिँ के गरिरहेछ भन्दाखेरि टाइम, डिरेक्सन र म्याग्निट्युडहरूको सहायताले चाहिँ हुरिकेन चाहिँ कुन बेला आउन सक्छ भनेर चाहिँ त्यसको मोनिटरिङ सेन्टरहरू चाहिँ मेजर गरिरहेको छ क्या, एक्सिस गरिरहेको छ है। त्यसको आधारमा चाहिँ हुरिकेनहरू चाहिँ मेजर भइरहेका छन् है। र त्यो आधारमा मात्रै सिपहरू होइन मान्छेहरूले चाहिँ त्यो आधारमा चाहिँ मात्रै ट्राभल गर्नुपर्छ। त्यो एरियामा पनि मान्छेहरू पुग्न सक्छ, त्यो जियोग्राफिकल एरियामा पनि मान्छेहरू सकेसम्म पुग्नु भएन है। त्यसपछि हामीले के गर्नु पर्यो भने alertness should be maintain by all the stakeholder like health team and volunteers हो। अलर्टनेस चाहिँ सबैलाई गर्नु पर्यो। पब्लिक अवेरनेस चाहिँ त्यो एफेक्ट हुने कन्ट्रीका सबै मान्छेहरूलाई चाहिँ यस्तो यस्तो असरको इफेक्टको असरको बारेमा चाहिँ हामीले इफेक्टिभ तरिकाले चाहिँ पब्लिक अवेरनेस प्रोग्राम गर्नु पर्यो है। ल यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ बन्द गर्न चाहन्छौँ है। यो आजको भिडियो चाहिँ यति नै छ है र हामी चाहिँ अरू नेक्स्ट भिडियोमा भेट्ने नै छौँ है। Thank you सबैजनालाई आफ्नो टाइम दिएर हेर्नुभएकोमा है। र तपाईँहरूलाई मैले भने चाहिँ कुनै पनि टपिकमा तपाईँहरूलाई एक्स्ट्रा भिडियो चाहिएको छ, डाउट भएको टपिकमा भिडियो चाहिएको छ भने तल दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी त्यही अनुसार तपाईँहरूलाई बेस्ट भिडियो प्रोभाइड गर्नेछौँ। र अहिलेको लागि भने बाई।